ल, अब हामीले एउटा अर्को कुण्डली विश्लेषण गरौँ। लोचनजी, त्यसलाई स्क्रिन सेयर गरिदिनु त, हेरौँ।
पर्खिमा पठाइदिइहाल्छु। ग्रुपमा हालिदिने गुरु।
हुन्छ।
खोइ मेरो त ढिलो, जे पनि ढिलो भइरहेछ त आज। आयो गुरु।
अब आफूलाई तपाईँले पठाउनु भयो भने आयो।
7 महिना 1 गते हाल्दा चाहिँ यो आयो 5 बजेको।
ल, हो कुण्डली। अब यो कुण्डली विश्लेषण गर्न मात्रै हुन्छ। अब यो कुण्डलीमा हेर्नुहोस् है त, अब यो लग्न मीन लग्न छ। लग्नको स्वामी गुरु बाह्रौँ भावमा छन्। ओहो, अनि लग्नको स्वामी बाह्रौँ भावमा, लग्नलाई राहुको दृष्टि, निचको राहुको दृष्टि, अनि चौथो भावमा शनि, तेस्रो भावमा केतु, अनि अष्टम भावमा मङ्गल, सूर्य, शुक्र, अनि चन्द्रमा र बुध अष्टम भावमा। अनि मान्छे त अनि रोगी त महारोगी हुनुभयो त। एउटा यो कारणले रोगी, अर्को कुरा चाहिँ नि षष्ठेशले चाहिँ नि यहाँ बसेर दृष्टि दिइरहेछ। लग्नेश चाहिँ नि नोक्सानी भावमा, अनि षष्ठेशको दृष्टि लग्नलाई, अनि चन्द्रमा र बुध अष्टममा।
जस्तै गुरु, यो सूर्यले भाव परिवर्तन गर्न आँटेको छ नि 29 डिग्री पोइन्ट 46 भनिसकेको छ। यो भाव त दुइटै भावको फल दिने हो कि हुन्छ कि हुँदैन? अष्टम।
दुइटै भावको फल दिने हुँदैन, फल दिन सक्दैन
हुँ।
है। अनि यो निचको नजिक भइसकेपछि निच आरोही ग्रहहरू है, यो 5 29 43 47 है, यो निचको है, अब यो निचको नजिक छ नि त है, यसैले निच सरहको काम गर्छ।
गइ नै सकेको। हुँ, हुँ।
अर्को कुरा सूर्य सप्तममा हुने भनेको विधवा विधुर योग नै हो है।
हजुर।
अब मङ्गल त्यहाँ बसे माङ्गलिक भयो, सूर्यको साथमा बसे डबल माङ्गलिक भयो है। अष्टमेश आएर सप्तम भावमा बस्यो भने कहाँबाट हुन्छ त नि यसको चाहिँ जति बिहार मरिहाल्छ नि।
भाग्य नै अब भाग्य नै खोटी छ, चोटी खोटी गर्ने खाले छ अहिले।
त्यही त। यो मान्छेको एउटा समस्या लग्नेश बाह्रौँ भावमा गएर शनिको राशिमा बस्नु, यो समस्या हो है। गुरु शनिको राशिमा राम्रो मानिँदैन, त्यही माथि लग्नेश बाह्रौँ भावमा धेरै नोक्सानी। लग्नेश बाह्रौँमा भनेपछि लग्न भनेको तन, बाह्रौँ भाव नोक्सानी, त्यसको चाहिँ नि स्वास्थ्यकै नोक्सानी हो, त्यसको शरीरकै नोक्सानी हुने हो। अनि चौथो भावमा शनि बस्दिएपछि त्यो चन्द्रमाको कारक भावमा मनको ठाउँमा शनि आएर बस्दिने बित्तिकै यो मानसिक रूपमा नै पीडित हुन्छ। चन्द्रमा अष्टममा मानसिक रूपमा पीडित। अब तेस्रो भावमा पनि पाप ग्रह। अब यो चाहिँ नि अवस्थामा के हुने भने शारीरिक मानसिक दुइटै हिसाबले यो मान्छे विक्षिप्तै हुने हो। शारीरिक र मानसिक दुवै हिसाबले यो मान्छे चाहिँ नि पीडित हुन्छ।
गुरु, यो बाह्रौँ भावमा गुरु शनिको राशिमा राम्रो नमान्ने त राम्रो हुन्छ होइन? यो वक्रोदय छ नि त।
फेरि गुरु विशाखा नक्षत्रको मान्छे रहेछन्।
अब अब विशाखा नक्षत्रको मान्छे। अब हेर्नुहोस् है, गुरु वक्री छन् है। वक्री चाहिँ कस्तो अवस्थामा राम्रो हुन्छ भने शत्रुगृही वक्री राम्रो मानिन्छ है। तर यहाँ कन्डिसन कस्तो भयो भन्दाखेरि गुरु र शनि शत्रु पनि होइन हेर्नु है।
सम।
अनि त्यसपछि यहाँ समस्या के हो भन्दाखेरि लग्नेश वक्री हुनु समस्या हो है। त्यो पोइन्ट सम्झिनुपर्छ। लग्नेश वक्री हुनु त्यसको चाहिँ नि उतार चढाव, त्यसको शरीर शारीरिक उतार चढाव बढी हुन्छ। त्यसपछि बाह्रौँ भावमा यो मान्छेको चाहिँ नि स्वास्थ्य समस्या जिन्दगीभरि धेरै हुन्छ बिचराको। यो मान्छे शारीरिक रूपमा समस्याग्रस्त हुन्छ गुरुको कारणले, लग्नेशको कारणले। मानसिक रूपमा पीडित हुन्छ शनि र चन्द्रमाको कारणले। यहाँ शनि मानसिक समस्या, यहाँ चन्द्रमा मानसिक समस्या। चन्द्रमा शत्रुगृही छन्, शत्रुको युतिमा छन्, चन्द्रमा पीडित छन्, चन्द्रमा कर्तरीमा पनि छन्।
अब गुरु, अब मैले देखेको चाहिँ के देखेँ भने चाहिँ अब मैले भन्नै पर्दा चाहिँ सप्तमशै अस्त छन् बुध के अरे अब श्रीमान त अब अलिकति उतो नै हुन्छ, छुट्टिने नै परे।
सप्तमै षष्ठम भावमा त्यसै पनि मर्ने हो।
अस्त पनि छन् गुरु।
अनि अस्त पनि छन्, वक्री पनि छन्, खतमै छन् कि है।
हजुर।
सप्तमेशको अवस्था खत्तम छ, सप्तम भावको अवस्था पनि खतम छ।
जतिवटा बिहा गरे पनि नटिक्ने खाले छ।
जतिवटा बिहा गरे नटेक्ने। अब यहाँ हो, यहाँ के भइदियो भन्दाखेरि परिवर्तन भयो, सप्तम भाव र अष्टम भावको परिवर्तन भयो कि।
सप्तमेशै अस्त छन्।
अब यो अशुभ भावसँग परिवर्तनले राम्रो गर्दैन कि, जस्तो शुभ शुभ भावको परिवर्तन ठिक थियो है, अशुभ भावसँग परिवर्तन छ, यो समस्या हुन्छ। अब यसलाई हेर्नु, यो यहाँ केतु भएको कारणले समस्या, यहाँ शनि भएको नि समस्या, यहाँ तिनवटा ग्रह हुनु समस्या, तिनटै बिहा हुने सम्भावना बनिदिन्छ। अर्को चाहिँ नि यो अष्टम भावसँग परिवर्तन, अर्को चाहिँ नि लग्नेश बाह्रमा लग्नलाई निचको राहुको दृष्टि, समस्या धेरै छ। अब यसलाई चाहिँ नि यता हेरौँ, यता नवांशमा हेर्दाखेरि के हुन्छ त? नवांशको स्वामी शनि, शनि गएर रोगकै भावमा गएर बसेका छन् केतुसँग। त्यसपछि
सन्तान पनि स्ट्रगल, सन्तानमा नि स्ट्रगल होला गुरु, अलिकति समस्या होला।
अब सन्तान पनि अब यसमा चाहिँ अष्टम भावमै छन्, शत्रुगृह भएर बसेका छन्। यहाँ चाहिँ शुक्र यहाँ पनि अष्टम भावमै गएर बसेका छन्, शत्रुगृह भएर, काम छैन। सन्तानको पनि यसलाई राम्रो छैन है। अब गुरुको अवस्था गुरु वर्गोत्तम है, गुरु वर्गोत्तम छन्, उहाँ बाह्रमा थिए, यहाँ चाहिँ आए धनभावमा। धनभावको स्वामी शनि पनि यहाँ गएर यसको अष्टमै परे। अब यहाँ दृष्टि पनि पर्यो है, गुरुको दृष्टि पनि पर्यो नवममा भनेपछि
एउटा पितृदोष पनि भयो गुरु। पितृदोष लग्नबाट पितृदोष पनि केतुको दृष्टि पऱ्यो।
यहाँ पितृदोष प्रष्ट छ है।
केतुले सूर्यलाई पनि देखियो।
अनि त्यसपछि सूर्यलाई केले देख्यो भन्नुभयो? केतुले।
केतुले।
हो, केतुले सूर्यलाई देखे। यो एउटा अर्को कुरा राहु चाहिँ नि यहाँ रह्यो नवम भावमा, पितृदोष छ। अनि त्यसपछि यता गएर यसको के छ भने जिन्दगीको चाहिँ अब उत्तरार्धमा जाँदाखेरि अब यसको पनि धन सम्पत्तिमा मुद्दा मामिला पर्ने देखियो होइन, गुरुको दृष्टि देखियो, गर्दाखेरि मुद्दा मामिलामा त हारिहाल्ने त होइन यो मान्छे होइन, यसलाई केही धन लाभ त हुन्छ मुद्दा मामिलाबाट है। अब यहाँ राहु निचको राहु यहाँ पनि निचको राहु बाह्र भावमा छन् अनि गुरुको राशिमा छन्। बुध, चन्द्रमा, केतु र शनि, शुक्र यहाँ। यसको नवमसँग पनि शुक्र चाहिँ अष्टम भावमै छन्, शुक्र कर्मेश अनि पञ्चमेश। अनि त्यसपछि यसको चाहिँ नि नवांशको सप्तमेश चाहिँ नि उच्चको भएर यहाँ आएर बसेको रहेछ। एउटा सकारात्मक कुरा भनेको यहाँ एउटा भेटियो, नवांशको सप्तमेश त्रिकोणमा उच्चको भएर बसेको छ, यो एउटा पोजिटिभ कुरा आयो। त्यसपछि नवांश कुण्डलीको भाग्येश बुध कहाँ छन् त? यसको लाभ भावमा सामग्री भएर बसे, मङ्गल र सूर्य यहाँ बसे, लग्ने शनि त्यहाँ भनेपछि एउटा चाहिँ नि मात्रै यसको राम्रो देखिरहेछ।
नवांश कुण्डलीको सप्तमेश उच्चको भएर त्रिकोणमा बसेको छ। यहाँ चाहिँ नि यो चन्द्रमा पञ्चमेश हुन्, यहाँ अष्टममा थिए, यहाँ आए पञ्चममा उच्चको भएर आए। एउटा चाहिँ राम्रो कुरा त्यो देखियो। यसको चाहिँ दशा हेर्नु त के चलिरहेको छ?
दशा त अब गुरु यसको के अहिले पर्खिनु है त।
यसको चाहिँ नि गुरुको अवस्था यौवन छ, शुक्र बाल अवस्था, शनि मृत अवस्था, चन्द्रमा मृत अवस्था, मङ्गल बाल अवस्था।
उल्काको त के अरे त्रिभागीमा त उल्काको दशा छ गुरु, भुक्त नीतिमा उल्कामा।
होइन, त्रिभागीमा उल्का भएन, योगिनीमा उल्का।
ए, योगिनीमा छ पर्खिन, अँ, योगिनीमा उल्का।
योगिनीमा उल्कामा के चले?
उल्कामा मङ्गलाको दशा छ, चन्द्रमाको दशा छ।
ए, त्यो त विश्वकै पऱ्यो। अब उता त्रिभागीमा के चलेको छ?
त्रिभागीमा पर्खिन है त। कस्तो आज फेरि यो ढिलो चलिरहेछ क्या आज मेरो, फेरि के हो?
अब यो यसको चाहिँ नि।
सूर्यको दशा छ गुरु त्रिभागीमा।
सूर्यमा के को अन्तर्दशा?
सूर्यमा राहुको दशा छ।
भनेपछि राम्रो छैन, यसको बाबु नि मर्न सक्छन् अहिले है।
82मा जेठ 15सम्म सूर्यमा राहुको दशा।
यसको यसको बाउ मर्न सक्छन् यो बेला है।
भीमसत्तरीमा केतुको दशा छ गुरु, केतुमा राहुको दशा छ।
ल, भनेपछि के अरे सूर्यमा राहुको हुनु कि राहु सूर्यमा राहु है।
हजुर।
तिन।
सूर्यमा राहु छ, कार्तिकदेखि चलेको छ, कार्तिकदेखि जेठसम्म भनौँ न, जेठभरि नै छोड्ने भयो।
उम्, ल भनेपछि ल ठिक छ। यो मान्छेको अहिले दशा पनि राम्रो छैन, दशा पनि राम्रो चलाएको छैन यो मान्छेलाई, यसलाई समस्या छ। अब यसको चाहिँ ग्रहहरूको बल हेर्दाखेरि चाहिँ अब हेर्नुहोस् है, गुरु मात्रै यौवन अवस्थामा छन् है।
अब गुरुको यो जातकको त शुक्र त निचै भइहाले है। अब कामै नगर्ने भइहाल्यो त्यहाँ मङ्गल समस्या कारणले गर्दाखेरि त।
उम्, हो।
मङ्गल र अब उतो पनि कामै के कुनै बनायो, निचै छन् फेरि।
अब यस्तो छ, यसको यहाँ परिवर्तन छ होइन, शुक्रको चाहिँ यहाँ शुक्र र बुधको परिवर्तन छ क्या।
विपरीत राज्य हो न।
अँ अब यो परिवर्तन योग भएको हुनाले परिवर्तनको नियम के छ भन्दाखेरि दुइटै भावलाई सम्हाल्ने चाहिँ हो होइन। तर यहाँ चाहिँ नि अशुभ भावसँग परिवर्तन राम्रो मानिँदैन कि। जस्तो परिवर्तन जस्तो निचकै भएर, जस्तो शुक्र निचको भएर चाहिँ नवम भावमा बसे होइन, अनि त्यसपछि त्यो परिवर्तन चाहिँ यहाँ यसरी नौ र दसौँको होइन, पञ्चम र चौथोको अथवा कुनै शुभ भावसँग परिवर्तन हुन्छ, शुभ शुभ भावमा अन्त त्यसले त एकदमै राम्रो गर्थ्यो।
उम्, उम्।
अशुभ भावसँग परिवर्तन भएको कारणले गर्दाखेरि अशुभै फल दिने भयो। अनि त्यसपछि अब त्यतिले मात्रै भएन, यहाँ मङ्गल र सूर्य बसेको अवस्था, लग्नेश बाह्रमा, शनि चौथोमा, अनि राहु निचको राहु चाहिँ नि नवम भावमा, यी चाहिँ समस्याले गर्दाखेरि यो मान्छे ग्रस्तै भयो।
त्यही त गुरु, यो त यस्तो पनि देखियो। अब राशि गोचर अनुसारले हेर्दाखेरि चाहिँ सूर्य चाहिँ अष्टम भावमा जाने रहेछ, राहुको दृष्टि ठ्याक्क ती- तेस्रो दृष्टि अष्टममै पर्ने, मित्र के अरे आयु स्थानमै पर्ने भएको कारणले गर्दा चाहिँ बाहु बित्ने चान्स त त्यो रहेछ।
अब यसको चाहिँ नि हेरौँ है त।
जेठामा चाहिँ बाउ अलिकति बिमार भएर,
अब यसको चाहिँ नि तपाईँले राहुको कुन दृष्टि भन्नुभयो?
किनकि उसको लग किनकि उसको लग्नमै त्यस पञ्चम पञ्चम लग्नमै राहु छ क्या, त लग्नेशमा चाहिँ के अरे उदेशबाट लग्न कुण्डलीबाट।
राहुको त अब हेरौँ है त। अब यसको हेरौँ है त। अब यसको एक दुई तिन चार पाँच
केतुको दृष्टि पर्छ क्या गुरु।
छ। हो, छैटौँमा हो केतुको।
सूर्य जेठ महिनामा जाँदाखेरि केतुको दृष्टि अष्टममा परिदिन्छ।
हो, उम्, हो। यसको चाहिँ नि
राहुको भन्न आएछ।
शनि छैटौँमा, अनि त्यसपछि
फेरि शनि लग्नमै बसेका छन् अहिले फेरि उसको लग्न कुण्डलीबाट हेर्दाखेरि।
लग्न कुण्डलीबाट हेर्दा लग्नमै बसेका छन्।
उसबाट छैटौँमा बसेका छन्। अनि त्यसपछि यसको चाहिँ नि यसको 1 2 3 4 5 6 7 8 9, गुरु नौमा जान्छन्। एउटा चाहिँ नि राम्रो कुरा चाहिँ त्यहाँनिर आइरहेछ।
अहिले अष्टमेश छन् गुरु।
अब यसको चाहिँ गोचर हेर्दै थियौँ नि हामीले।
हजुर।
अब गोचरमा यसको 1 2 3 4 5 6 शनि छैटौँमा, अनि त्यसपछि गुरु 1 2 3 4 5 6 7 8 गुरु अष्टममा छन्, अब नौमा जान्छन्। त्यो एउटा सकारात्मक कुरा आउँछ यसको है, गुरुको। त्यसपछि त्यसपछि अब राहुको हेरौँ। 1 2 3 4 5 राहु फेरि आउँछन्, पञ्चममा आउँछन्। भनेपछि यसलाई समस्याले त छोड्ने भएन कि जसरी।
अहिले अहिले त भूत प्रेत त मजाले लागिरहेको होला, मानसिक रोग यस्तो यस्तो छ अहिले धेरै होला। यो डेढ लास्ट इयरको पहिलो गत वर्षदेखि चाहिँ, गत वर्षको दसैँदेखि चाहिँ यो जातकलाई चाहिँ मानसिक रोगले चाहिँ एकदम भ्रम सिर्जना गराएको चाहिँ होला गुरु।
हो, भ्रम सिर्जना एकदम गराएको छ। अब गोचरमा पनि यिनको समस्या आयो, गुरु नवममा आए पनि राहु पञ्चममा आइदिए, जसरी पनि लग्नमा राहुको दृष्टि परिहाल्यो, समस्या छ यिनलाई।
हजुर। यी जातकका भर्खर भर्खर कोही बितेका पनि हुनुपर्छ होला गुरु।
अँ, त्यो त्यो सम्भावना पनि छ।
श्रीमानै बितेको हो कि अब कि श्रीमानै बितेको, अब लग्न कुण्डली हेर्दा हेर्दा चाहिँ श्रीमानै बितेको जस्तो नि देखिन्छ कि विच्छेद केतु सप्तम भावमा बसी अब मीन लग्नको भएपछि
उम्, उम्,
कोही कोही आफन्त चाहिँ बितेका पनि होलान् सायद।
उम्,
उल्काको दशा चलिसकेछ।
हो। अब शनिको अहिले हेर्नुहोस् है, अब यिनको चाहिँ नि शनि योभन्दा अगाडिको गोचर कि शनि कुम्भ राशिमा हुँदाखेरिको हेरौँ है त। त्यो बेला चाहिँ नि के घटना घट्न सक्छ भन्ने कुरा। जस्तो यिनको चाहिँ नि 1 2 3 4 5 शनि पञ्चम भावमा थिए है। यिनको शनि पञ्चममा थिए। अनि यहाँबाट 9 10 यसको कोही न कोही कुटुम्ब मरेर यसलाई जुठा त पर्यो है।
अँ, कि आफ्नै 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 घर परिवारतिर कोही बितेका चाहिँ छ।
यसको उम्, हो, यसको कोही न कोही चाहिँ बिते। अब दशा पनि त्यस्तै छ, गोचर पनि त्यस्तै छ, यसको बिते है, बित्नेवाला पनि छ यसको होइन।
उम्।
त यस्तो मान्छेले त विवाह नगर्दै राम्रो, तर भने मान्दैनन् नि त मान्छेहरूले। मान्छेले भनेर मान्दैनन्, समस्या त्यो हुन्छ।
होइन कुरो सप्तमै अस्त पनि छ कि बिहा जतिवटा बिहा गरे पनि टिक्दैन कि अस्त, कि त उसलाई पावरफुल बनाउनु पर्यो अस्तमा।
हो, धेरै कुराहरू गर्नुपर्छ कि यस्तो मान्छेले।
उम्। किनकि सिधै सप्तमेश अस्त देखियो कि मैले त्यहाँ नि।